थुन्नेर यहाँ जोक भएको छ अवस्था।
के बुझाउनु आज?
ल, फुल भर्काउने कार्यक्रम हुँदैछ हजुर।
फर्स्ट टाइममा यस्तै घटना हो। अब रोड सफा चाहिँ हुन्छ अब।
यहाँ भित्रमा जानु।
छ छ छ छ छ त्यति छ। ल जस्तो उता जस्तै गाडी हुन्छ।
जस्तै।
यो त फर्स्ट रेकर्ड हो यो त, हेर यहाँ नेपालमा फर्स्ट रेकर्ड हो।
अस्ति इन्डियाको महाराष्ट्र उता।
यसरी बाटोमा यस्तो आएको छ,
समुद्रको छारा जस्तो।
बाटोको अवस्था। ल फुल फुलेर बाटो र नदी एउटै भएको छ।
ल यो मम्मी उठाएर पठाइदिनु आइहाल्छ। त्यो खाप्रो पनि झरियो।
पनि भयो।
ल कुम्भको र यहाँको त्यस्तो माथि आएको।
फुल भत्किन्छ अब। यो पसलभित्र सबै पानी छिरिसक्यो ल, ए सबै भित्र गइसक्यो ल, बिजोग भइसक्यो।
छिरिसक्यो नि, भित्र गइसकेर त ऊ बिजोग भयो।
यहाँ हो तल तल बिजोग भइसक्यो तल। धन्न दिउँसो भएर नत्र राति भए के के हुन्थ्यो मान्छे।
हालत खराब भयो होला।
ए यो नदीबाट खलाङ बाटो र नदी एउटै भएको छ आज ल। बाटो के हो नदी के हो थाहै छैन ल। ल हेर्नु त यहाँ आमामामा घरको ठुलो।
यहाँबाट के के बगाएर ल्याएको छ, यहाँ त पुरै नाचिरहेछ। यो बच्चाहरू अब यिनीहरू यो मात्रै नहुने, त्यो बिजुली पोलमा करेन्ट लाग्नु छ कहिलेदेखि।
यो बच्चाहरू अहिले झर्छ, कतिखेर झर्छ।
कसका बच्चा हुन् बाबामा खराब पुगेको छ, चिप्लेर गयो भने अब यिनीहरूलाई कहाँ खोज्न जाने अब? ल यति रिक्स,
अँ, राम्रो हिँडेको के हुन्छ।
चप्पल चिप्ल्यो भने मर्ने त यो।
अनि
यो बच्चाहरू अब यिनीहरू अब यहाँ खोलामा खस्यो भने अब कसले खोज्न जाने अब? अब कहाँ पुग्छन् अब यिनीहरू?
समिति ल्याएर सबै उवार्यो हुन्छ कि साँच्चीमा।
यो त नगरपालिकाले बारेको हो नि, कहाँ समितिले, टोल समितिले होइन, नगरपालिकाले बारेको हो।
हो हुन्छ होला।
कत्रो कत्रो मुढा ल्याएको छ भने दङ।
अब हालत खराब छ यहाँ, सबै घर घरमा पानी छिरेर बर्बाद भएको छ। अब यो खोलाका छेउछाउमा बस्ने बस्तीहरू त अब बर्बाद, कहाँ बस्ने कहाँ सामानहरू सबै नष्ट भइसक्यो होला।
पवनतिर झन् पुरै डुबाउ भयो। के गर्नु त्यहाँ, त्यो निकाल्न सकिने थोरै सकिन्छ।
यो पानी माथि डेन्जर परिरहेको छ कि, नभए यतिखेरसम्म यो घट्नुपर्ने हो नि।
यो बसपार्कदेखि माथिको दिपज्योति स्कुलको सँगैको
होइन, माथि पानी नपरे कहाँ आउँछ त यत्रो भलो?
खोला यस्तो बढेको छ। यो माथि यो भत्किएको पुलदेखि आउने नदी हो यो, सबै थुनेर यस्तो छ अवस्था। स्कुलमा फुल भरिसक्यो,
बाँसहरू कति कति ल्याएको छ बाफ।
मान्छे नै लिइसक्यो होला, के थाहा हुन्छ र होइन?
त्यही त थाहा, मान्छे त कति ल्याइसक्यो होला।
मान्छेले कति लगिसक्यो पक्कै छैन, यत्रो नदी बढ्यो।
त्यो बाँसको हेर्नु न थुप्रो त्यहाँनिर तल।
मैले त अघि त मान्छे बगाएर ल्यायो होला भनेको त त्यो मुढाको लिएर आएको रहेछ, यत्रो मुढा बोकेर आएको, बगाएर ल्याएको।
त्यही भएर ब्लक भयो कि। मुढा उयो जौराहरू कत्रो कत्रो ल्याएको।
यताबाट किन फालिदिनु, यतै राखे पनि भइहाल्छ नि। झन् झन् बढ्दैछ यो।
घट्यो अघिको भन्दा अलिक घट्यो। अघि त पल्लो रोडदेखि उता गइरहेको थियो, अब निकै घट्यो।
दसवटा भन्दा है, मान्छे भने आज।
अब यहाँ पुल पानी बगेको छ, मान्छे कहाँबाट हिँड्ने होइन?
ठुलो पानी पर्दा पनि त्यस्तो आएन।
तपाईँको
बोकेर आएको खोला उठेर उता खस्यो,
अब यी मान्छेहरू कस्ता मान्छेहरू त्यहाँ अब चिप्ले तल खसिगयो नि, किन त्यहाँबाट हिँड्याउनु?
त्यता उता खस्यो,
चिप्ले पनि तल नदीले कहाँ पुऱ्याइन्छ यिनीहरूलाई?
एउटा गएको खोला उता उता खस्यो।
डराउन पनि डराउने कस्तो मान्छे,
उताबाट आउने गाडी पनि बन्द गर्दै क्या हो,
अब कसरी आउनु यहाँ? गाडी त आउने बाटै हुँदैन।
अहिले गाडी बन्द भयो,
गाडी बन्द गरिसक्यो ट्रकले। गाडी आएन, सेनाहरू आइपुग्छ,
गाडी बन्द गरिदियो। अहिले गाडी
बन्द गरिदियो।
अहिले बन्द गरिदियो।
त्यस्तो भयो। ल
थाहा पायो होला सबैलाई,
ल,
फोनमा फर्स्ट टाइम यत्रो ठुलो पानी पर्दा यत्रो खोला आयो भने अचम्म लाग्यो यार। अस्ति त्यत्रो ठुलो पानी पर्दा त यत्रो आएन यार।
के भ्यायो?
बाढी आयो, बाढी आयो। त्यही भएर त जान्छ नि त्यहाँ। यस्तो अलिकति चिप्ल्यो भने त उयो त कहाँ हो जाने होइन? के हतार छ, एकछिन पर्खे पो छ।
यहाँ त यत्रो वर्ष त यस्तो आएकै थिएन है, दोकान भएको
आइसक्यो, रेकर्डै छैन यो आज। ल हेर्नु त
त्यो परेको खोलासँग मिक्स भयो। अब त्यो उता त कस्तो भएको रहेछ।
झन् तल बजार भाइ त्यहाँको यहाँको के भन्छ यता कर्णाली जस्तै हुन्छ होला त्यहाँ। मुला लगाएर आएको यत्रो जगतमा
पारीभन्दा वारी हुँदो रहेछ है।